विगत लामो समयदेखि मौरी पालन क्षेत्रमा आफ्नै तरिकाले कृषक उद्यमी, मौरी पालन फर्म, सहकारी संस्थाहरूले मह उत्पादन गर्दै आइरहेको अवस्थामा प्राकृतिक मह उत्पादन तथा मौरी पालन फर्मको मातहतमा रही 22 जना व्यावसायिक मौरी पालक कृषकहरूलाई आबद्ध गराई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मौरी ब्लक विकास कार्यक्रम सञ्चालन गर्न सहजीकरण गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मौरी ब्लक विकास कार्यक्रम व्यवस्थापन इकाइ तुलसीपुर उपमहानगरपालिकाको कार्यपालिकाको आर्थिक वर्ष 2074-75 को कार्यक्रम अन्तर्गत अनुदान रकम 15,50,000 र व्यावसायिक कृषकहरूको तर्फबाट 18,71,000 गरी कुल 34,21,000को रकममा सञ्चालित ब्लक विकास कार्यक्रम जम्मा 22 जना व्यावसायिक मौरीपालक कृषकहरूलाई समेटिएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मौरीको ब्लक कार्यक्रम यस दाङ जिल्लामा आर्थिक वर्ष 2074 सालदेखि सुरु भएको छ। यसमा हामी 22 जना आबद्ध छौँ। विशेष गरी यस कार्यक्रमको मुख्य उद्देश्य भनेको दाङ जिल्लालाई हनी हब बनाउने र विदेशबाट गुणस्तरहीन मह भित्रिरहेको छ त्यसलाई रोकी गुणस्तरीय मह उत्पादन गरी विदेशमा, स्वदेश तथा विदेशमा निर्यात गर्ने रहेको छ। यस दाङ जिल्लाका मौरी पालक कृषकहरूलाई आत्मनिर्भर बनाउने हाम्रो उद्देश्य रहेको छ।
स्थानीय सरकार पनि हामी सँगसँगै भएको कारणले गर्दा हाम्रा केही प्रावधान लाएर हाम्रा स्थानीय उत्पादनलाई चाहिँ हामी त्यसलाई चाहिँ व्यवसायीकरण गर्न सक्छौँ। र खास गरी मह के छ भन्नुपर्दा अघि भन्नुभयो, खास गरी भारतीय मह जुन चाहिँ विश्व बजारमा रिजेक्ट भएको र हामी चाहिँ अलिकति पछाडि यता चाहिँ अलिक सस्तोमा पठाएको अवस्था छ र यसमा हामी रोक्न सक्छौँ मजाले, किनभने हामीसँग अहिले हुन्छ हाम्रो उत्पादन जस्तो नेपाल सरकार धेरै लगानी दाङलाई चाहिँ विशेष गरेर जिल्ला कृषि कार्यालय त्यसरी पछिल्लो पिरियडमा चाहिँ रिजर्भ ब्याङ्कले पनि हाम्रो ठुलो लगानी छ।
हामीले विगतमा जस्तो कि विगतमा चाहिँ एउटा अवस्था थियो, जहिले पनि गर्न खोज्यो भने स्रोत नहुने अवस्था थियो। तर अहिले के छ भने स्रोतको अभाव हुँदैन। हामी गर्ने मान्छे चाहिँ अगाडि लागि परेर आउनु पर्यो। त्यसपछि अनि अरूलाई दोष दिने ठाउँ पनि हुँदैन। यही कुराहरू राख्दै यहाँहरू सबैको यो व्यवसायको एकदमै उत्तरोत्तर प्रगतिको सफलताको कामना गर्दै मलाई यहाँनिर बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो। म आएको।
जसरी तपाईँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभयो, म सबै किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मौरी पालक सङ्घको तर्फबाट मौरी पालन व्यवसायमा लाग्ने किसान साथीहरूले जुन किसिमले निरन्तर रूपमा काम गरिरहनु भएको छ, म तपाईँहरूको सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको व्यवसाय अझ फलोस् फुलोस् र यसले एउटा समृद्धि, सन्तुष्टि र स्वस्थ रहने एउटा वातावरण तयार गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
मह उत्पादनमा गुणस्तरीय र परिमाणात्मक उत्पादनलाई मध्यनजर राखी मौरी पालन क्षेत्रमा आवश्यक पर्ने मौरीजन्य सामग्रीहरू मौरी घार, मह भण्डारण बाल्टिङ, मह काट्ने झुल, मैन बक्स, रानीछेका पाता, पोलन ट्र्याप, मेटिङ हाइभ लगायतका विभिन्न सामग्री खरिद गरिएको छ। गुणस्तरीय र परिमाणात्मक मह उत्पादन गर्न यस परियोजनाको मुख्य उपलब्धि हो। साथै गुणस्तरीय महलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म सजिलै चिनाउन निरन्तर अगाडि बढ्दै मौरी ब्लक जोन र सुपर जोनसम्म पुर्याई दाङ जिल्लालाई हनी पर्यटन र प्रदेश नम्बर 5 लाई हनी हबको रूपमा विकास गर्न एउटा कोसेढुङ्गाको काम गर्ने विश्वास लिएका छौँ।